भगवान गौतम बुद्धका केही प्रेरणादायी उपदेशहरू जसले हामीलाई हरेक परिस्थितिमा हौसला र हिम्मत दिन्छ। एक पल एक दिनको, एक दिन एक जीवनको अनि एक जीवन पुरै दुनियाँलाई बदल्न सक्छ। तपाई आफ्नो वर्तमानलाई सुधार्नुहोस्, भविष्य आफै सुध्रिनेछ। यदि तपाईहरूको निम्ति दियो जलाउनुहुन्छ भने यसले तपाईँको बाटोमा पनि रोशनी अवश्य ल्याउनेछ। मानिसको सोच जस्तो छ ऊ बिस्तारै बिस्तारै त्यस्तै बन्दै जान्छ। चन्द्रमा जस्तै गरेर बादलहरू फारेर बाहिर निस्कनु र सारा धरतीलाई उज्यालो बनाउन सक्नु नै जीवनको सफलता हो। सबैभन्दा अँध्यारो रात भनेको अज्ञानता हो। तपाईको प्रगतिको बाटोमा बाधा पुर्याउने आफन्तहरू हुनुभन्दा तपाई एक्लै हुनुमा तपाईको भलाइ छ। तपाई आफूसँग भएको कुराहरूको कदर गर्न सक्नुहुन्न भने तपाईलाई जीवनभर खुसी मिल्दैन। जब कसैको सङ्गतले तपाईको विचार शुद्ध हुँदै गएको छ भने सम्झिनुहोस्, ऊ कोही साधारण व्यक्ति होइन। एउटा बलेको दियोले अरू हजारौं दियोहरू जलाउन सक्छ, तर पनि उसको रोशनीमा कमी आउँदैन। ठिक उसै गरी खुसी पनि बाँड्नुभयो भने दोब्बर हुँदै जान्छ। हरेक बिहान हामी एक पुनर्जन्म लिन्छौँ। हामी आजको दिन कसरी बिताउँछौँ यसमा भर पर्छ। जसरी हावाले पहाडलाई केही असर गर्दैन, उसै गरी एक बुद्धिमान मानिस कसैको प्रशंसा र आलोचनाबाट विचलित हुँदैन। खुसी भन्ने कुरा तपाई को हो, तपाईसँग के छ यसमा निर्भर गर्दैन, तपाईको सोच कस्तो छ भन्ने कुरामा निर्भर गर्छ। धैर्य त महत्त्वपूर्ण कुरा हो, याद राख्नुहोस्, थोपा थोपा मिलेर नै सागर बन्ने हो। सानो सानो कुरामा रमाउने व्यक्ति नै संसारको सबैभन्दा खुसी व्यक्तिमा पर्छ। जीवन उसैको सुध्रिन्छ जो आँखा बन्द हुनु पहिला नै आँखा खोल्छ। चिन्ता गर्नुभयो भने विचलित हुनुहुनेछ, चिन्तन गर्नुभयो भने हर समस्याको हल आफै निक्लनेछ। पवित्र हृदय नै संसारको सबैभन्दा उत्तम तीर्थस्थल हो। कसैले मेरो नराम्रो गर्छ भने त्यो उसको कर्म हो। म सबैलाई राम्रो गर्न सकौँ, यो मेरो धर्म हो। कुनै पनि व्यक्ति जन्मले महान हुँदैन, उसको कर्मले महान हुन्छ। अतीतको बारेमा नसोच्नुहोस्, भविष्यको चिन्ता पनि नगर्नुहोस्, बस वर्तमानमा रमाएर बाँच्नुहोस्। शरीरसँगै मन, विचार र सोचलाई पनि स्वस्थ राख्नुपर्छ। दुष्ट मित्रको सङ्गत नगर्नुहोस्, उसले तपाईँको बुद्धि र विवेक नै दुष्ट बनाइदिन्छ। बढी शङ्कालु पनि नबन्नुहोस्, यसले सम्बन्ध टुटाउन बेर लाग्दैन। प्रतिस्पर्धा अरूसँग होइन, आफैसँग गर्नुहोस्। आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर्नुहोस्। यदि आफैलाई सच्चा प्रेम गर्ने व्यक्तिले अरूलाई पीडा दिनै सक्दैन। सन्तुष्टि सबैभन्दा ठुलो सम्पत्ति र विश्वास सबैभन्दा ठुलो सम्बन्ध हो। आफ्नो कुरा अनुसारको काम नगर्ने मान्छेको वचन देख्नलाई राम्रो तर बासनाहीन फूल जस्तै हो। तपाई भित्रैबाट चम्किने प्रयत्न गर्नुहुन्छ भने यसलाई कुनै पनि कुराले मधुरो पार्न सक्दैन। कहिले सानो गल्तीको कारणले आफ्नो असल सम्बन्ध नतोड्नुहोस्, किनकि कोहीमा पनि पूर्णता छैन र कोहीमा पनि उत्कृष्टता छैन। तपाईको दुःख बुझ्ने एउटै साथी सुख मात्रै थाहा हुने भन्दा कैयौं गुणा मूल्यवान हुन्छ। कसैले बुद्धलाई सोध्यो, माया गर्न र मन पराउनुमा के फरक छ? बुद्ध भन्नुहुन्छ, जब तिमी फूललाई मन पराउँछौ तिमी त्यसलाई टिप्छौ, जब तिमी त्यसलाई माया गर्छौ तब तिमी त्यसलाई सधैँ पानी हाल्छौ। जसले यो सबै कुरा बुझेको छ उसले जिन्दगी बुझेको छ। पानी जस्तै बन्नुहोस्, आफूलाई जस्तो सुकै अवस्था र जस्तो सुकै आकारमा मिलाउन सक्ने। अर्को, आफू हिँड्ने बाटो आफै पत्ता लगाउने। परमात्माले हामीलाई हिरा नै बनाउनु भएको हुन्छ, तर याद राख्नुहोस्, त्यही चम्किन्छ जुन घोटिन्छ। सर्वप्रथम तपाईले आफूलाई निहाल्न जरुरी छ। जब तपाईँ आफूलाई चिन्नुहुन्छ, त्यसपछि मात्र दुनियाँले तपाईलाई चिन्नेछ। मनलाई नियन्त्रण गर्नुहोस्, नत्र मनले तपाईलाई नियन्त्रण गर्नेछ। अरूलाई बुझ्ने व्यक्ति ज्ञानी हो, आफूलाई बुझ्ने व्यक्ति बुद्धिमानी हो। आफ्नो इज्जत चाहनेले अरूको पनि इज्जत गर्नुपर्छ।